अब प्रधानमन्त्री प्रचण्डले तीनजना मन्त्रीलाई आज हटाउने कि भोलि हटाउने, कहिले हटाउने? एमालेको बटन लाइन आइसकेको छ नि, अब करिब करिब सकिन लाग्यो नि।
अब मन्त्रीहरू हेरफेर गर्ने, हटाउने, राख्ने विषय चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको आफ्नो सम्बन्धित विषय हो। प्रतिपक्षले त्यसका बारेमा प्रश्न उठाउने अधिकार त छ, यति बजेर यति मिनेटमा यति समयमा गर भनेर आदेश गर्ने अधिकार चाहिँ प्रतिपक्षलाई छैन। मन्त्रीहरूका नैतिक आचरणका बारेमा, कार्यशैलीका बारेमा सैद्धान्तिक नीतिगत हिसाबले प्रश्न उठाउन उहाँहरूले पाउनुहुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले केही दिन अगाडि संसदमा प्रश्नोत्तरका सन्दर्भमा प्रतिपक्षले उठाएका विषयहरूमा गम्भीर ध्यान आकर्षण भएको छ भनेर अभिव्यक्ति दिइ नै सक्नु भएको छ। त्यसैले सरकारले, प्रधानमन्त्रीले आफ्ना आन्तरिक गृह कार्यहरू पुरा गरेर त्यस उपरमा आफ्नो चाहिँ स्टेप लिनुहुन्छ भन्ने मेरो बुझाइ छ।
होइन, तर पनि मोहन बस्नेतलाई, प्रकाश ज्वालालाई र सुदन किराँतीलाई हटाउनुपर्छ भनेर एमाले नामै किटेर भनेको छ, किटान गरिसक्यो। अब तपाईँहरूको विचार कति छ?
प्रतिपक्षको कुरा गर्नुहुन्छ भने त प्रतिपक्षले संसदमा अर्को कुरा नि भनेको छ नि, मेरा हाम्रा वरपरका मान्छेलाई केही पनि नगर, हाम्रा चाहिँ विरोधी दुश्मनहरू जतिलाई सबैलाई फाँड भन्ने जस्तो कुरा गर्छ नि प्रतिपक्षले संसदमा, सुनिराख्नु भएको होला। अब विकृति व्यथितिका कुरा, विसङ्गतिका कुरा गर्ने हो भने भोलि हामीले संवैधानिक आयोगका नियुक्ति गरेका चाहिँ मानिसहरूलाई भोलि हामीले कूटनीतिक नियुक्ति दिएर संसारभर राजदूतका रूपमा, दूतका रूपमा, महावाणिज्य दूतका रूपमा खटाएका व्यक्तिहरूलाई सार्वजनिक सुनाइ गर्ने थलो होइन संसद भनेको। संसदले सार्वजनिक सुनाइ नगरिकन राज्यका अन्य निकायले उनीहरूलाई नियुक्ति दिन मिल्दैन, शपथ ग्रहण गर्न मिल्दैन। अनि त्यस्तो सार्वभौम अधिकार बोकेर बसेको संसदको महासचिवका तीनटा नागरिकता छन्, दुईटा चाहिँ राहदानी छन्, त्यसका बारेमा सो बोल्दैन प्रतिपक्ष। अरूले त्यो कुरा बोल्यो भने यो चाहिँ चरित्र हत्या गरियो भनेर चाहिँ डाङडाङ र डुङडुङ गर्दै संसदका टेबल फुटाउने गरी उफ्रेर चाहिँ गुरिल्ला कार्यशैली प्रस्तुत गर्छ प्रतिपक्ष। त्यसैले यो प्रतिपक्षले आफ्नो कुनै नैतिक धरातलमा बसेर आवाज उठायो भने न ती आवाजहरू सशक्त हुने हो। मेरा हाम्रा वरपरका मानिसहरूलाई चु पनि नचला, तेरा मान्छे कोही बाँकी राख्दिन भनेर सत्ता यात्राको कुण्ठाबाट व्यक्त गरिएका कुराहरूको धेरै हिसाब किताब हुन्छ जस्तो मलाई लाग्दैन।
है, तर पनि माधवजी, तपाईँलाई थाहा छ प्रतिपक्षले प्रश्न उठाइसकेपछि अब सत्ता पक्षले पनि यसबारेमा कुनै न कुनै निर्णय त लिनै पर्ला, किनभने एमालेको बटम लाइन आइसकेको छ। यसपटक हामी वार पारको लडाइँमा छौँ, हामी ब्याक हुँदैनौँ र प्रधानमन्त्रीले तीनजना मन्त्रीलाई एक्सन गर्नु भएन भने हामी संसद चल्न दिन्नौँ।
अब यो प्रश्न खास गरिकन कि त लोकलाई स्पष्ट पार्ने गरी सम्बन्धित मन्त्रीजीहरूले नै बोल्न पर्ने हो, किनभने प्रश्न उठि नै सकेपछि कि स्पष्ट पार्नु पर्दछ, होइन भने यसका बारेमा म क्लियर छु छानिदिनुहोस् भनेर आफैले मार्ग प्रशस्त गर्नुपर्ने विषय हो जस्तो पनि मलाई लाग्छ। किनभने कुनै अमुक एकजना मन्त्रीजीले गल्ती गर्ने त्यसको भारी चाहिँ प्रधानमन्त्रीले बोकिदिनु पर्ने कुरा नि ठिक होइन। अब यसमा अलग अलग प्रकारको छ, सम्बन्धित मन्त्रीजीहरूको जे जे कुरा उठेको छ।
जस्तो सुदन किराँतीको बारेमा तपाईँहरूको भनाइ छ, तपाईँको पार्टीको मन्त्री हुनुभएको त होइन,
खैर जो होस्, अब यसमा पनि लुम्बिनीको विषयलाई लिएर प्रतिपक्षले उठाएको छ। अब पत्रिकामा आएका कुराहरूका दिनकै कटिङ पेपर चाहिँ संसदमा प्रवेश गर्ने हो भने त हेर्नुहोस्, अब अनलाइन, एफएम, टेलिभिजन यी सबै हाम्रा नेपालका चाहिँ मिडियाहरूको कुरा गर्नु हो भने कुनै न कुनै केही न केही कुरा त आइराखेकै हुन्छन्, त्यसमा कसरी जाने। त्यसैले मलाई के लाग्दछ भने प्रश्न उठिसकेपछि त्यसलाई स्पष्ट पार्ने, विषयवस्तुका बारेमा स्पष्ट पारेर अगाडि जाने दायित्व चाहिँ सम्बन्धित व्यक्तिहरूको, सम्बन्धित जिम्मेवारी लिएका चाहिँ अधिकारीहरूकै कुरा हो। तर फेरि सामान्य प्रधानमन्त्रीज्यूले यसका बारेमा सरकारको ध्यान आकर्षण भएको छ भनेर सार्वजनिक रूपमा सार्वभौम अधिकार बोकेको संसदमा आएर भनिसकेको स्थितिमा त्यसको पनि केही अध्ययन अनुसन्धान गर्नु पर्ला, थप आन्तरिक गृह कार्य गर्नु पर्ला। प्रधानमन्त्रीले पनि त एउटा त्यस विषयका बारेमा अध्ययन गर्नु पर्ला, एउटा निष्कर्षमा पुग्नु पर्ला। रातारात आज भन्यो भोलि प्रतिपक्षले भन्न बित्तिकै आजको आजै गर्ने भन्ने जस्तो त नहोला, त्यो त अपरिपक्वता होला। त्यसैले म फेरि पनि के स्पष्ट पार्न चाहन्छु भने प्रधानमन्त्री यसबारेमा अनभिज्ञ हुनुहुन्न, उहाँले सरकारको ध्यान आकर्षण भएको कुरा सार्वजनिक रूपमा भनि नै सक्नु भएको छ। त्यसैले यो आफ्नो प्रक्रियामा छ, सरकारले गर्ने काम हो, प्रतिपक्षले भटाभट कानुन बनाउनका निम्ति संसदमा सहयोग गरोस्।
होइन, संसद चलाउनु पर्छ पर्दैन? आज अवरोध गर्यो भने एमाले के गर्ने?
पनि फेरि त्यसै गरी अवरोध गर्यो भने प्रतिपक्ष कानुन बनाउनका निमित्त, विधायिका र व्यवस्थापकीय कार्यका निमित्त प्रतिपक्ष जिम्मेवार छैन भन्ने कुरा त्यसले पुष्टि गर्छ।
भयो भने अब समस्या त छ नि।
किनभने 41वटा बिलहरू अहिले हाम्रो संसदमा चालु हालतमा छन्। हामी अस्तिकै दिनमा पनि भन्सार विधेयकका बारेमा छलफल गर्ने भनेर कार्यसूचीमा राखेका थियौँ, पछि त्यसलाई निलम्बन गरियो उहाँहरूको चाहिँ 3 घण्टाको अवरोध पछाडि। मलाई लाग्छ शिष्ट, संयम र हाम्रो संसदको चाहिँ विधि परिधिभित्र बसेर उहाँहरूले आफ्ना विषयहरूलाई आवाजका रूपमा घन्काउन, विषयहरूलाई चाहिँ ध्यान आकर्षण गर्न पाउनुहुन्छ। संसदै चल्न दिन्न भनेर बालहट गर्न चाहिँ उहाँहरूलाई अधिकार छैन।
अब मोहनबहादुर बस्नेतको बारेमा तपाईँको भनाइ के छ? मलाई हटाउन प्रधानमन्त्री तयार हुनुहुन्छ, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा तयार हुनुहुन्न।
अब व्यक्ति व्यक्तिका बारेमा के गर्ने कसो गर्ने भनेर म आफै पनि एउटा व्यक्तिले कसरी मूल्याङ्कन गर्न सक्दछु र समग्रतामा गठबन्धन र स्वयं व्यक्तिहरूले पनि प्रश्नहरू उठिसके पछाडि स्पष्ट पार्ने उहाँहरूको आफ्नो नैतिक जिम्मेदारी हो। त्यसैले मलाई लाग्दछ प्रधानमन्त्रीले ती अभिव्यक्तिहरू दिइसकेको सम्बन्धमा गठबन्धनभित्रका शीर्ष नेताहरूसँग सायद यो विषयमा छलफलको एउटा विषय बनेको छ र उहाँहरू छलफलमा हुनुहुन्छ।
तर शेरबहादुर देउवाको भनाइ छ, 2 वर्षको लागि मैले मन्त्री पठाएको, अहिले म हटाउन चाहन्न, फिर्ता बोलाउन चाहन्न।
प्रधानमन्त्रीले के चाहिराख्नु भएको छ भने गएको बजेट हामीले जनताले अपेक्षा गरे जस्तो प्रभावकारी तरिकाले सम्पादन गर्न सकेनौँ र कार्यान्वयन पनि हुन सकेन। त्यसैले उसै बेला रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बजेटका कतिपय ट्रेडिसनल लिमिटेसनहरू, परम्परागत सीमाहरू देखा परे, त्यसैले यी सीमाहरू तोड्नका निमित्त बजेटका सिद्धान्त र प्राथमिकता 3 महिना अगाडि छलफल गर्ने र त्यसमा मान्य सांसदहरूको, सार्वभौम अधिकार सम्पन्न संसदको र सिँगै देशको राय सुझावहरू लिएर त्यसका आधारमा प्रभावकारी बजेट निर्माण गरिनेछ भन्नुभएको थियो। अध्यादेशका मार्फत सरकारले, प्रधानमन्त्रीले यो काम गर्नुभएको छ। बजेट निर्माण प्रणालीका हिसाबले यो एउटा क्रान्ति, ठुलो एउटा परिवर्तन नै भएको छ। किनभने खासमा बजेट भनेको चाहिँ कर्मकाण्डी थियो। यो कर्मकाण्डी प्रकारको चाहिँ चिजलाई भत्काएर सरकारले जनताका, विज्ञ विशेषज्ञहरूका सबैका भावनाहरू र विचारहरू, नवीनतम दृष्टिकोणहरू आयो भने त्यसलाई समेत स्वीकार गरेर बजेट निर्माण गर्ने जे प्रणालीलाई सुनिश्चित गर्नुभएको छ, एक हिसाबले यो निकै नै महत्त्वपूर्ण उपलब्धि हो। यसरी हेर्दा अब अलि विहङ्गम छलफल गरेर नवीनतम ढङ्गले आएका दृष्टिकोण सोचाइहरूलाई समेत अलि फराकिलो ढङ्गले चाहिँ समेटेर अगाडि जाने मनस्थितिमा सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ। भनेपछि अलि नयाँ, अहिले सिँगै देशलाई एउटा निराशाको जे स्थिति छ त्यसलाई चिरेर आशावादी बनाउने गरिकन प्रधानमन्त्रीले नयाँ बजेटमा मेहनत गर्न खोजिराख्नु भएको छ भन्दा नयाँ सोच, नयाँ कार्यक्रम बनिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ प्रभावकारी ढङ्गले सोच्नुपर्छ। प्रभावकारी कार्यान्वयन गर्नका लागि अलि प्रभावकारी प्रकारको टिम निर्माण गरौँ भन्ने स्पिरिटका आधारमा क्याबिनेटलाई रिसफल गर्ने, सरकारलाई नयाँ ढङ्गले सञ्चालन गर्ने परिस्थितिका साथ या त्यो बुझाइका साथ सामान्य प्रधानमन्त्रीज्यूले यो विषयलाई अगाडि ल्याउनु भएको हो। गठबन्धनका शीर्ष नेताहरूका बीचमा यसका बारेमा छलफल चलिराखेको छ। मलाई लाग्छ गठबन्धन एउटा निष्कर्षमा पुग्नै पर्छ, पुग्छ,
गठबन्धन निष्कर्षमा पुग्छ, आज भोलि नै पुग्छ। अब मन्त्रीमण्डल हेरफेर हुन्छ।
पुग्नुपर्छ। किनभने अब पर्सि 14 गते बजेटका सिद्धान्त र प्राथमिकताहरूमा सरकारले संसदमा टेबल गर्दैछ र त्यसको हामी दफावार छलफल गरेर सिद्धान्त र प्राथमिकतामा सुझाव सहित सरकारलाई पठाउँछौँ। सरकारले त्यसका आधारमा नयाँ आर्थिक वर्षको चाहिँ बजेट निर्माण गर्छ। त्यसैले नयाँ बजेटलाई कार्यान्वयन गर्नका निमित्त नयाँ प्रकारको टिम निर्माण गरौँ भन्ने प्रस्ताव प्रधानमन्त्रीज्यू छ।
होइन, समस्या छ नि। जस्तो तपाईँहरूले पनि त बालकुमारी घटनाको कुरा गर्दाखेरि, हत्याकाण्डको कुरा गर्दाखेरि, गोलीकाण्डको कुरा गर्दाखेरि दुईजना युवाको चाहिँ त्यहाँ मृत्यु भयो, प्रतिवेदन आइसकेको छ। प्रतिवेदनले स्पष्ट रूपमा मन्त्रीको दोष औल्यायो, किटान गर्यो, अनि तपाईँहरू मन्त्री हटाउन सक्नुहुन्न प्रकाश ज्वालालाई, त्यहाँ पनि समस्या देखियो नि।
ऋषिजी, तपाईँले त्यो प्रतिवेदन पढ्नुभयो?
तपाईँले पढ्नुभयो मलाई भन्नुहोस् न।
यो एउटा विषय कस्तो भयो भने प्रतिवेदन भनेपछि त्यसको लामो कुरा होला, त्यहाँ भूमिका होला, घटनाक्रमहरूका बारेमा उल्लेख गरिएको होला, राज्यको झन्डा हलाएर हिँड्ने मन्त्रीको तहमा पुगेको जिम्मेवार अधिकारी हिँड्दाखेरि विचार पुर्याउनु पर्थ्यो भनेर भनिएको होला। तर मन्त्रीले नै गएर गोली हान्ने आदेश दिएर गोली हानेको जसरी दोषी करार, अपराधी करार जे गर्न खोजिएको छ नि, भोलि बाटोमा त अरू मन्त्रीहरू पनि हिँड्लान्, अरू जिम्मेवार अधिकारीहरू पनि हिँड्लान्। यद्यपि सतर्कता देखेन भन्ने कुरा आम रूपमा लोकले स्वीकारिसकेको छ, तर यस्तो भाष्य निर्माण गर्न खोजेको छ कि मान्य प्रकाश ज्वाला नै गोली हान्ने अपराधी हो, कहीँ न कहीँ उहाँले हात हतियार लगेर दुईजना युवाहरूको हत्या गर्नुभएको थियो भने जसरी मानिसको एउटा करियरै ड्यामेज गर्ने गरी जसरी हमला गरिएको छ, म त्यो कुरासँग सहमत छैन। नैतिक हिसाबले मन्त्री हुनुको नाताले राज्यका निकायहरू र राज्यका चाहिँ सुरक्षाकर्मीहरू बोकेर हिँडेको हिसाबले घटनाको संवेदनशीलताका बारेमा उहाँमा सतर्कता हुनुपर्दथ्यो। त्यतिसम्म आलोचना त्यो कुरा लोकका लागि हामी सबैका लागि जायज छ। तर मानौ यो मतलब अहिले प्रतिवेदन आइसके पछाडि प्रकाश ज्वालाले नै मान्छेलाई चाहिँ मार्नु भएको हो भन्ने जसरी अपराधी करार गर्न खोजिएको छ नि, यो कुरा चाहिँ नेपाली समाजका लागि डरलाग्दो छ। एकै दिन मानिसलाई भगवान बनाउने, अर्को दिन राक्षसीकरण गर्ने जे शैली छ नेपाली समाजको र दक्षिण एसियाको, यसका बारेमा हामी मिडियाहरू, जिम्मेवार अधिकारीहरू बडो जिम्मेवार हुनुपर्छ, संवेदनशील हुनुपर्छ। किनभने मानिसले जिन्दगीभर एउटा ठुलो कठोर सङ्घर्ष, मेहनत, परिश्रम गरेर उसका आफूले व्यक्तिलाई व्यक्तित्वमा बदलेको हुन्छ। त्यो व्यक्तित्वलाई एउटै घटनाक्रममा पुरै ध्वस्त पारिदिने गरी चाहिँ सोच्ने जे तरिका छ नि, यो त बर्बादी हुन्छ यसले। त्यसैले दुवै कुरा हो, कमजोरी भएका कुरालाई ठिक ढङ्गले कमजोरीको आलोचना गर्नुपर्दछ, जति कमजोरी भएको त्यति गर्नुपर्छ। कमजोरीलाई पुरै राक्षसीकरण गर्ने जे नेपाली शैली छ यसबाट सतर्क हुनुपर्दछ। र मलाई लाग्दछ यसका बारेमा गठबन्धनले, स्वयं मन्त्रीजीले र सबै जिम्मेवार नेताहरूले गम्भीरतापूर्वक सोचिराख्नु भएको छ। त्यसकारण यो अहिले बालकुमारी घटनाका बारेमा संवेदनशील भएर, जिम्मेवार भएर सरकारले बनाएको आयोग हो नि, त्यो कहीँ बालकोटबाट या चाहिँ च्यासलबाट चाहिँ प्रमुख प्रतिपक्षले बनाएको आयोग हो। त्यो सरकार जिम्मेवार नभएको भए, गम्भीर नभएको भए त्यो आयोग बनाउँथ्यो आफ्नै मन्त्रीका बारेमा छानबिन गर्न, आफ्नै सरकारसँग सम्बन्धित भएका अधिकारीहरूका बारेमा घटनाक्रमहरूको छानबिन गर्न। अनि केही गरेन केही भएन भने जसरी यो हायतोबा मचाउन खोजिएको छ र त्यसका बारेमा नेपाली मिडियाहरू नि पछि लागेका छन्, यो कुरामा सतर्क हुनुपर्छ। किनभने सरकारले बालकुमारी घटनालाई उतिखेरै घटना घट्दा बित्तिकै गम्भीरतापूर्वक लिएर स्वयं सम्माननीय प्रधानमन्त्री आफैले पहल कदमी लिएर छानबिन समिति बनाउनु भएको हो। यो प्रतिपक्षले या अरू कोही हुल्लडबाजहरूले बनाएको समिति होइन नि। त्यसैले भर्खरै प्रधानमन्त्री कार्यालयमा पुगेको छ, प्रधानमन्त्री आफै त्यो प्रतिवेदनका बारेमा अध्ययन गर्दै हुनुहुन्छ। त्यसैले केही नजानेको केही नभएको कुरा होइन। त्यसैले यति संवेदनशील भएर
होइन, 8-9 दिन भइसक्यो, प्रधानमन्त्रीले किन प्रतिवेदन पढ्नु भएन त?
लाग्छ 15 दिन, 8 दिनको ठाउँमा 18 दिन लाग्छ, 16 दिन लाग्छ नि। प्रधानमन्त्रीले पढ्नु पर्यो, पढेर ठिक ढङ्गले त्यो घटनाक्रमका बारेमा चाहिँ सोच्नु पर्यो। सरकार भनेको त राज्यको एउटा सिँगे देशको अभिभावक हो नि, उसले गरेका निर्णयहरू, उसले सम्पादन गरेका निर्णयहरू भोलि अपरिपक्व ठहरियो भने चाहिँ के हुन्छ त? यो समाज विघटनको चरणमा जाँदैन। समाजलाई सुसङ्गठित, अनुशासित बनाएर, जिम्मेवार बनाएर सरकारले लिएका निर्णयहरूलाई भोलि 50 वर्ष पछाडि फर्केर पुनरावलोकन गर्दा नि ठिकै थियो भन्ने तहमा परिपक्व ढङ्गले निर्णय लिनुपर्छ नि। परिपक्व निर्णय लिनका लागि त्यसले केही समय माग गर्ला, त्यसैले के त्यसले अलिकति आन्तरिक गृह कार्य माग गर्ला। कसैलाई लहर सनक चलेरे, कसैलाई यो सरकार देख्ने बित्तिकै झोक चलेर भन्ने बित्तिकै मान्छे फाँड्दै हिँड्ने, मान्छेका व्यक्तित्व चाहिँ ध्वंस गरिदिने, यो कहीँ राम्रो तरिका होइन। प्रतिपक्षले नैतिक हिसाबले यसो आयो भनेर भन्ने कुरा ठिकै छ नि त। म फेरि भन्न चाहन्छु कि प्रतिवेदन त प्रमुख प्रतिपक्षले पनि पढेको छैन, तपाईँले पनि पढ्नु भएको छैन, मैले पनि पढेको छैन नि बालकुमारी घटनाको प्रतिवेदन। बालकुमारी घटनाको प्रतिवेदन आयोगले गृहमन्त्रीलाई बुझायो, गृहमन्त्रीले प्रधानमन्त्री कार्यालय बुझाउनु भएको छ। उसो त पत्रिकामा पढेको हो भने कान्तिपुरले नागरिकताका बारेमा, महासचिवका बारेमा त दिनको दुईटा न्युज लेखिराखेको छ त। यी कान्तिपुरमा लेख्छ, कान्तिपुरमा लेख्छ, टेलिभिजनमा आउँछ, त्यसको बारेमा चाहिँ लोकले कसैले केही बोल्न नहुने। त्यसैले जे पत्रिकामा आयो त्यही कुरा मात्रै सत्य हो भन्ने जे बनाउन खोजिएको छ त्यसो पनि नसोचौँ। र सरकार भनेको राज्यको अभिभावक हो, उसले सम्पादन गरेको निर्णय चाहिँ दूरगामी हिसाबले सकारात्मक नकारात्मक दुईटै चाहिँ हिसाबले त्यसको अर्थ राखेको हुन्छ। यसै गरी संवेदनशील भएर दोहोरो ढङ्गले विषयलाई हेरेर हामीले विश्लेषण गर्नुपर्छ।
टिआरसी विधेयक टुङ्ग्याउनको लागि अब प्रधानमन्त्री प्रचण्ड र नेताहरूको बिच छलफल जारी छ। हिजो केपी शर्मा ओली र प्रधानमन्त्रीको बिचमा छलफल भयो, छलफल निष्कर्षमा पुग्यो।
टिआरसी चाहिँ एउटा हाम्रो शान्ति प्रक्रियासँग सम्बन्धित एउटा गम्भीर प्रकारको र संवेदनशील प्रकृतिको चाहिँ बिल हो। 17 वर्ष भयो यो विषय हामीले निष्कर्षमा पुर्याउन नसकेको। त्यसैले कसैले कसैलाई आरोप प्रत्यारोप नगरिकन हामीले खास गरिकन यो विषयलाई द्वन्द्वको ठिक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने, शान्ति प्रक्रियालाई चाहिँ हामीले सम्पूर्ण रूपले सम्पन्न गर्ने विषयसँग सम्बन्धित हो। सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष, शान्ति प्रक्रियाको चाहिँ एक हस्ताक्षरकर्ताका हिसाबले उहाँले निकै मेहनतका पूर्व पहल गरिराख्नु भएको छ। यसमा प्रमुख प्रतिपक्षका केही विषयहरू छन्।
त्यसैले यो राजनीतिक विषय र शान्ति प्रक्रियासँग सम्बन्धित विषय भएको हुनाले हामी सर्वसहमतिमै राजनीतिक समझदारी र बुझाइका आधारमा विषयहरूको हल गर्न चाहन्छौँ। तर यसलाई हामी सर्वसहमति र राजनीतिक हिसाबले हल गर्न चाहन्छौँ भन्दा यसलाई जति राख्यो त्यति यो क्रोनिक भएर गइराखेको छ र सिँगै अन्तर्राष्ट्रिय समुदायमा समेत
होइन, छलफल जारी छ, तर पनि छलफल कहाँ पुग्यो? मेरो भनाइ ओली तयार हुनुभयो प्रचण्डको प्रस्तावमा,
अब छलफल त 17 वर्ष भयो भएको।
तर पनि निष्कर्षमा पुगेन नि त।
ओली अहिलेसम्म प्रमुख प्रतिपक्ष चाहिँ यसमा सम्पूर्ण रूपमा सहमतिमा आइसकेको छैन। अब यति बेला तपाईँसँग मेरो संवाद भइराख्दासम्म मलाई लाग्छ प्रमुख प्रतिपक्ष सहमतिमा आउनु पर्दछ, यसलाई सर्वसहमतिले हल गर्नुपर्दछ। यदि प्रमुख प्रतिपक्ष सर्वसहमतिमा नआउने र सर्वसहमति नजुट्ने स्थिति हो भने संसदमा यसको आफ्नो नियम छ, यसको आफ्नो विधि पद्धति छ। अब पद्धतिसँग ढङ्गले भए पनि यसलाई हल गर्नका लागि अल्मलिनु हुँदैन भन्ने तहबाट चौतर्फी रूपमा सरकारलाई, प्रधानमन्त्रीलाई दबाब परिराखेको छ। मलाई लाग्छ अब बिस्तारै सर्वसहमति जुट्छ र हामी यसलाई एउटा हिसाबले निष्कर्षमा पुर्याउँछौँ।
अब जाँदा जाँदै जनताका समस्याको बारेमा सरकार बेखबर छ, मिटर ब्याज पीडितहरूको पीडा डरलाग्दो छ। तपाईँले कसरी हेर्नु भएको छ? तस्बिरहरू आफै बोल्छ। उनीहरू 23 दिन लगाएर हिँडेर आए, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन, तपाईँले आन्दोलन गर्न पनि दिनुभएको छैन, निषेधाज्ञा जारी गर्नुभएको छ। जनतालाई किन यसरी थुनेर राख्नु भएको छ?
अब यो मिटर ब्याजीको कुरा चाहिँ के भएको छ ऋषिजी, म इमान्दारितापूर्वक तपाईँको सञ्चार माध्यमबाट भन्दा म आफ्नै कन्फ्युजनमा परेको छु। हामीले संसदबाट, सरकारले अध्यादेशबाट चाहिँ अध्यादेश जारी गरेर यसको व्यवस्था गर्यो। संसद चलेपछि हामीले त्यसलाई सर्वसहमतिले अनुमोदन गर्यौँ। कतिपय जिल्लाहरूमा कानुन भइराखेको छ भन्ने समाचारहरू आए, हामीले सुन्यौँ। तर फेरि एकाएक मिटर ब्याज पीडितहरू चाहिँ अब हप्तौँ लगाएर काठमाडौँ आइपुग्नु भएको छ हिजो। यो अब अलिकति गम्भीर संवेदनशील विषय भएको हुनाले के भएको हो भन्ने कुरा हामी सबैले गम्भीरतापूर्वक यसका बारेमा खोज अनुसन्धान गर्नुपर्ने र यो हल गर्नका लागि अलिकति दिमाग लगाउनु पर्ने, यसलाई खालि एउटा सङ्घर्षको मुद्दा नबनाएर समाजलाई सुअनुशासित बनाउने र समाजलाई व्यवस्थित गर्ने विषय भएको हुनाले गम्भीरतापूर्वक लिन पर्ने मैले चाहिँ सोचेको छु। र गहिराइमा गएर खासमा अहिले पछिल्लो चरण भएको के हो भन्ने कुरा चाहिँ म आफै पनि धेरै विषयहरूको सूचनामा छैन, त्यसैले अलिक गम्भीरतापूर्वक हामीले यो बारेमा बुझ्न पर्ने चाहिँ अनुभूति भएको छ।